यति बेला हामी मादी गाउँमा छौँ। मादीको नगरपालिका वडा नम्बर 1 मा जुन नरसंहार हुने गरेको घटना छ, एकै घरका 6 जनाको हत्या भएको छ हैन। बारीमा, घरमा र नजिकैको खोल्सा आउँदी लास जताततै फ्यालिएको छ। उहाँहरूकै आफन्तजन जोडिनु भएको छ। विगत केही दिनदेखि यो विषयलाई हामीले उठाइरहेका छौँ। उहाँहरू आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही कुरामा चित्त बुझेको छैन। धेरै हल्ला खल्ला भएकाले गर्दा हामीले अलिकति एकान्तमा लिएर आएका छौँ। दुवैजनालाई हाम्रो मिडियामा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
जस्तै हामी तपाईँसँगै जोडिन्छौँ होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हामी धेरै समयसम्म बसेका पनि भनेर भन्दै हुनुहुन्थ्यो होइन, केही भनिदिनुहोस् न उहाँ दाइ कस्तो के हो?
हजुर, हो, मेरो ठुल्यामाको छोरा हो उहाँ होइन, मेरो दाजु पनि हो, म पनि कार्किने हो, ऊ पनि कार्किने हो होइन।
हजुर हजुर
हामी सँगै कतारमा पनि सँगै बस्यौँ।
हजुर,
ऊ कुनैसँग पनि कोहीसँग पनि रिसिपी त्यो कोहीसँग पनि ठुलो कुरो झै झगडा गरेर नहिँड्ने मान्छे हो होइन।
झै झगडा गर्ने। हजुर,
यो के अवस्थाले कुनको केले यो षड्यन्त्रले मारे होइन, यो पनि हामीलाई थाहा भएन।
जस्तै अलिकति आजको प्रविधि हेर्दाखेरि होइन, उहाँ दाइसँग जोडेँ म अलिकति, आजको जुन प्रविधि हेर्दाखेरि त्यहाँनिर लासलाई पनि एकछिन बाटोमा लगेर चाहिँ होइन रोक्ने कोसिस गरियो। त्यहाँ चाहिँ तपाईँले अलिकति सम्हाल्नको लागि केही भूमिका पनि खेल्नु भएको थियो होइन। यहाँका स्थानीयवासीहरू चाहिँ अलिकति त्रासित पनि छन् होइन, तपाईँको वार्डको मान्छेहरू त्रासित पनि छन् र हुनु स्वाभाविक पनि हो। एउटै घरको 6-6 जनालाई यसरी मारेर बाटो हुँदै फ्यालिन्छ भने तपाईँलाई पनि डर लागेको छ र हामी यहाँ रिपोर्टिङ गर्न आउँदाखेरि हामीहरूलाई समेत पनि यो डर लाग्दो घटना घटेको छ। यसमा तपाईँहरूले तपाईँको बासीलाई अथवा यहाँ हुने स्थानीय नजिकका छरछिमेकीलाई के आश्वासन दिन सक्नुहुन्छ?
यो आश्वासनको विषयमा
हजुर,
राज्यले र सुरक्षाकर्मीहरूले चाँडोभन्दा चाँडो गिरोहलाई पक्राउ गरिनुपर्छ र यहाँ वार्ड नम्बर 1 का बासिन्दाहरूलाई सुरक्षाको व्यवस्था गरिनुपर्छ र जुन गिरोह छ यस्ता गिरोहले यस्ता अपराधी घटनाहरू घटाइराख्ने मनोबल दिनु भएन।
यो गिरोहकै काम हो त?
यो गिरोहकै काम हो। यो किनभनेदेखि यो वाडावासीको पनि केही षड्यन्त्र हुन सक्छ, कोही सुराकी हुन सक्छ।
हजुर,
यो घटनाको विषय हेर्दाखेरि लास जतासुकै फालिएको, खेदिएको, काटिएको अवस्थामा खोल्सामा, बाटामा, बारीमा र घरमा समेत लास भएको अवस्थालाई मूल्याङ्कन गरिनु पर्दाखेरि यो एकजनाको षड्यन्त्रले भएको घटना होइन, यो लगभग ग्रुपिङ नै हुनुपर्छ।
र यो गिरोह अथवा ग्रुपिङमै आएर यो एउटा शङ्काको कुरा हो होइन, तपाईँको शङ्काको कुरा हो, हुन सक्छ, यो पनि हुन सक्ला।
हजुर, शङ्काको कुरा हो।
यो ग्रुपिङमा अथवा यो गिरोह नै उहाँहरूको पछाडि पर्नुको कारण चाहिँ के होला त?
यो मलाई लाग्छ जहाँसम्म उहाँले कुनै ठाउँमा जग्गा लिएको थियो अरे भन्ने भनाइ सुनियो।
हजुर, र केही रकम चाहिँ त्यहाँ बैना पनि गर्यो
जब घटना भइसके पश्चात केही रकम जम्मा भएको भन्ने कुरा आइराखेको छ। अब के कति रकम थियो त्यो हामीलाई जानकारी छैन। नभएको कारणबाट के कति रकम हो भन्ने कुरा पनि अहिले खुलासा गरेर यति हो भनेर भन्न सकिँदैन। र उहाँ एकदम धैर्य धारणा र उहाँको सहनशीलता, उहाँको इमान्दारित्व र कसैसँग पनि अपशब्द अश्लील शब्द अहिलेसम्म नबोलिएको अवस्था र कसैसँग पनि रिसिभी नभएको नाताले पक्कै पनि पर्पेटीको नाताबाट मारिएको हो भन्ने शङ्का लाग्छ मलाई चाहिँ।
शङ्का। जस्तै त्यहाँनिर चाहिँ होइन त्यो शवलाई पनि यसलाई चाहिँ हत्यारा पत्ता नलागुन्जेलसम्म यो शव चाहिँ हामी उठाउन दिँदैनौँ भनेर धेरैजनाले त्यहाँ विरोध पनि गर्नुभएको थियो होइन।
हजुर,
यो चाहिँ अलिकति कस्तो हुन्छ भनेदेखि बा कतै इन्भेस्टिगेसनमा केही फितलो पो हुन्छ कि भनेर चाहिँ नगरवासीहरू अलिकति चिन्तित भएको हुन् कि?
त्यो फितलो भन्दा पनि जस्तो कि घटनाको विषयलाई र त्यो जुन अपराधी छ त्यो अपराधीलाई चाहिँ चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ भनेर लास उठाउन नदिन खोजिएको चाहिँ हाम्रो एउटा हाम्रो माग हो।
यो चाहिँ एउटा माग हो भन्नुहुन्छ तपाईँ? हजुर, अनि कतिको त्रास भइरहेको छ अहिले यो गाउँघरमा होइन यो घटनाले?
गाउँघरमा अहिले त्रास भइसकेको छ। यो अवस्थामा अहिलेको समय पनि लगभग 6 बजेको होला टाइम।
हजुर हजुर,
यो 6 बजेको टाइममा लगभग हाम्रो वाडावासीहरूले ढोका बन्द गरिसकेको अवस्था हुनुपर्छ।
यस्तो घटनाहरू, यो दर्दनाक यस्तो घटनाहरू तपाईँले कतै सुन्नु भएको थियो तपाईँको अथवा जिल्लामा वार्डमा यता आउँदै?
आजसम्म सुनिएको थिएन।
कता कतै केही समय अगाडि ताप्लेजुङ?
कतै एउटा पाँचथर इलामतिर कता भएको र दार्चुलामा भएको घटना सुनेको थिएँ र राजदरबारमा भएको घटना सुनिएको थियो।
हजुर।
अरू यस्तो खालको घटना सुनेको थिइनँ मैले आजसम्म।
ए सुन्नु न, अब हाम्रो जुन यहाँको चाहिँ वडा नम्बर 1 मा आज मेयर साहबलाई पनि हामीले घटनास्थलमा भेटेको थियौँ होइन।
हजुर,
मेयर साहबले चाहिँ घटनास्थलमा मैले प्रत्यक्ष हेर्दाखेरि ती मृतकमाथि चाहिँ धारिलो छुराहरू चाहिँ प्रहार गरेको होइन भन्ने किसिमको कुरा गर्नुभयो। हजुरले पनि मृतकको लासहरू हेर्नुभयो होला, कस्तो लाग्यो हजुरलाई?
मैले आफूले प्रत्यक्ष हेर्दाखेरि अब जस उहाँहरूले चाहिँ अब क्लोजिङमा राखिसकेको थियो होइन, त्यो अवस्थामा पुगेको र मैले त्यहाँ देखिएको अवस्थामा त्यो घटनाको विषयलाई हेर्दाखेरि र हिजो बेलुकाको 11 बजेको टाइममा दुईटा जुन खोलामा सासुबुहारीको लास राखिएको अवस्थामा मेरो स्वयं भतिज चित्रबहादुर कटुवालले लासलाई निकाल्दाखेरि सासूको चाहिँ गर्दनबाट घाँटीबाट छेडिएको एउटा चोट र बुहारीको दुई ठाउँ शिरमा चोट लागेको भन्ने प्रत्यक्ष मेरो भतिजोबाट
Oh my God.
त्यो चाहिँ जस्तै लड्दाखेरि लागेको सानोतिनो चोट हो कि हतियारले प्रहार गरेको?
सुनाइमा आएको। हतियार नै प्रहार गरेको, तर राम्रोसँगले हतियारले नलागेको बुहारीको चाहिँ भन्ने भनाइ उहाँको आयो। अब घाँटीबाट छेडिएको चाहिँ रडले छेडेको हो कि अब खुकुरीले छेडेको भन्ने खालको भनाइ पनि ऊबाट आएन। छेडिएको चाहिँ वारपार भएको छ।
जस्तै वैदेशिक रोजगारीको क्रममा विदेशमा तपाईसँगै 4-5 वर्ष बसेको भन्नुभयो नि, उहाँको मिजाज कस्तो थियो?
एकदम त्यो त्यस्तो केही पनि थिएन होइन।
हजुर
साथीभाइसँग अब मैसँग बस्यो होइन, मसँग एकै ठाउँ बसेको मान्छे हो, तर त्यस्तो थिएन केही पनि, कोहीसँग नराम्रो पनि बोल्नु भएन, नराम्रो पनि गर्नु भएन होइन।
हजुर हजुर
अब म आउने बेलामा कस्तो थियो भने, अब मेरो घरदेखि एउटा पार्सल गएको थियो होइन, मैले पार्सल दाजुलाई नै छोडेर आएँ मैले वहाँबाट। वहाँबाट आउँदाखेरि के भन्नु भने पछि पोहोरसम्म भनौँ न, भाइ तैँले यसरी गएको यसरी दिएको, तैँले छोडेर निस्क्यो, तैँले बोकेर गएको बानी भन्ने हुन्थ्यो होइन।
हजुर
होइन दाजु, अब दाजुले खाएको र भाइले खाएको उस्तै थियो नि भने मैले त्यसरी भन्दै जान्थेँ। मैले त्यो सानो बच्चा थियो होइन, सानो सानो फुच्चे थियो नि, त्यो फुच्चेले के भन्थ्यो भने बुबा आउनुभएछ माथिबाट, बुबा आउनुभएछ, लु काँक्रा ल्याउनुपर्छ, काँक्रा छ, काँक्रा घरभित्र छोराले अघि जुन सानो फुच्चे थियो नि,
हजुर। भनेको जेठो छोराको नाति छोराले। हजुर
सब भेट्यो। हजुर,
अघि तपाईँले पनि भन्नुभयो हो किन, त्यो गाईको थला मुन्द्र काँक्रा रहेछ भन्नुभयो नि, त्यो जहिले पनि रोप्ने त्यहीँ हो, उहाँहरूको जहिले पनि त्यहीँ हो।
हजुर हजुर हजुर।
म आउँथेँ, मेरो मामाले मेरो मादी हो,
अनि काकी चाहिँ कस्तो हुनुहुन्थ्यो स्वभावहरूमा?
स्वभावमा त्यो त्यस्तो कहिले पनि त्यो त्यस्तो कहिले पनि होइनन् होइन, एकदम सिधा, त्यस्ता अर्कालाई नराम्रो दुवैजना त्यस्तो होइन,
एकदम सोझो नै हो, अब भनौँ न साक्षर होइन न,
भनेपछि यो घर व्यवहारिक नै हुनुपर्छ अथवा यो घरको अथवा छरछिमेकी आफन्तहरूमा झैझगडा भएर दुश्मनी भएको भएर चाहिँ यो घटना घटेको होइन?
त्यो चाहिँ होइन, त्यो होइन। घर झगडा सिमाना त्यो गरेर त्यो होइन,
घर झगडाबाट होइन, यो छरछिमेक अथवा जे होस् भनौँ न, हाम्रो आले भन्छ होइन,
कसैको त्यो अब षड्यन्त्र छ भने हामी जान्दैनौँ होइन,
हजुर।
आलेदेखि यताको र यो उम्लिङ 1 नम्बर र 3 नम्बर 2 नम्बर बिचको व्यक्तिबाटै बुझ्ने मान्छेले नै गरेको घटना हो।
र धेर छैन यो वारिपारीको हुनुपर्छ होइन, वरिपारी यति दुईटा बिचको मान्छेमा हुनुपर्छ, यो अरू होइन, अरू बिरान्तहरू छैन
भनेपछि अब एउटा सुराखी चाहिँ यताको गाउँको हुनसक्छ।
गाउँको हुनसक्छ,
छ त्यो। त्यो नभइकन कस्तो भने त्यो बच्चा मार्नुको कारण कस्तो छ भने होइन, बच्चा मार्नुको कारण किन सुराकी नभइकन गएर कि दाइलाई बोलाएर ल्याएको हुनुपर्छ हो किन, ओर्ती ल्याउँदाखेरि दाइलाई बोलाएको हुनुपर्छ, दाइलाई बोलायो आउँदाखेरि बच्चाले देखो, उसले बोलाउँदाखेरि बच्चाले देखो हो कि होइन, दाइलाई मारे, दाइलाई मार्दाखेरि अरू उसको परिवार चिल्लाउँदै आयो हो कि कराउँदै आयो, त्यो प्रति खोला मुदैलाई गरे, उसले देखे सबै प्रष्ट बच्चाले देखो, त्यो बच्चाले पनि भोलि भन्छ भनेर बच्चा पनि मारिदियो
बच्चालाई त फेरि खेदै खेदै मारेछ नि त
हो,
खेदै खेदै मारेको।
होइन, बडाको घर जाँदै थिएछ।
खेदै खेदै हो त्यो हो। त्यो बच्चा देखे, बच्चा देखेपछि बच्चाले देखो, बच्चा देखेपछि यसलाई पनि छोड्नु हुँदैन भनेर यो मारेको
यो अवश्य पनि त्यो घटनास्थलमा हामी पुग्दाखेरिको दृश्य देख्दाखेरि खेदै खेदै नै मारेको।
जस्तै घरको मुली अनि ती काकी अनि बुहारी जुन भन्नुभएको छ होइन, उहाँहरूलाई पनि खेदाइ खेदाइ नै मारेको जस्तो देखिन्छ नि त होइन घटना
हजुर हो, खेदै खेदै मारे
त्यो घटनामा
प्रकृति हेर्दाखेरि,
हो त्यो गरे होइन।
हेर्दाखेरि खेदै खेदै नै मारेको,
जस्तै खोल्साबाट पनि तल
एउटा सुन्नु न,
तल
झारेको रहेछ।
एउटा कस्तो हुन्छ भने नि,
झार्नु।
हजुर।
एउटा कस्तो छ भने यिनीहरूले अब बुढी आमा मार्नु, जो कान सुन्ने आँखा देख्ने मार्नु, ती बुढा बाबा यहाँ कान सुन्दैनन् हो कि होइन, कान सुन्नु हुँदैन हो कि होइन, एउटा भन्नु कान सुन्नु हुँदैन, आँखा राम्रो देख्नु हुँदैन, त्यो मान्छेलाई किन छोडे त, हो कि होइन भन्नु त?
सबै मार्नु पर्थ्यो मार्दाखेरि भन्ने भने।
सबै मार्नु पर्थ्यो नि त, सबैले गर्ने उ थियो, त्यसरी नगर्ने थिएन, थाहा नपाएको मान्छे हुन्छ भने सबैले मार्थ्यो नि त, मार्थेन त।
फेरि यो अचम्म तपाईँको चारपट्टि लास होइन, यो पक्कै पनि एउटै मान्छेले त घटाएको हुनै सक्दैन होइन।
होइन, एउटा मात्रै यसमा एउटा मात्रै छैन होइन, गाउँमा हुनुपर्छ र अनुभवी मान्छेले आयो होइन, अनुभवी मान्छेले आयो।
सुराकी गाउँमा हुनुपर्छ, बाहिरबाट अनुभवी मान्छे नै हुनुपर्छ यो माने, किनभने जब कि 24 घन्टासम्म त आँखाको लेन्सले फोटो खिच्छ मान्छेको, त्यो जब घोप्ट्याएर राखियो एकदम अनुभवी पेसादार मान्छेले नै मारिएको हुनुपर्छ भन्ने शङ्का चाहिँ हामीलाई लाग्छ।
तर यिनीहरूले त्यो हो त्यो गरेपछि कसो गर्यो भने यिनीहरूले जब घोप्ट्याएर राखेपछि तरिका त्यो यो घोप्ट्याएर राख्नु भएपछि होइन, घोप्ट्याएर राखेपछि एउटा मान्छेले यसरी गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भने सबै एउटै आइडियामा हिँडेको हो।
भनेपछि एकदम सुनियोजित तरिकाले यो घटना घट्यो भन्ने तपाईँहरूको पनि भनाइ।
हजुर,
तर एउटै दुःख तपाईँहरूलाई पनि के लागेको भने कि के कारणले घटना घटाए त भन्ने कुरा खुल्न सकेको छैन।
तर एउटा चाहिँ घटना भन्दाखेरि पनि होइन, घटना घट्नु भन्दाखेरि मलाई चाहिँ दुःख लाग्यो कस्तो भने त्यो दाइ परदेखि कुदेर आउनुभयो हो कि होइन, त्यो तपाईँहरूले रुख पनि देख्नुभयो, मरेको ठाउँमा देख्नु, घिसाएर लगेर देख्नुभयो।
हो हजुर, घिसारेर लगेको छ एकदम
त्यत्रो आउँदाखेरि त्यो दाइले पक्कै चिच्याउनु भयो, कराउनु भयो, घर त माग्नुभयो हो कि होइन, सहायता माग्नुभयो नि।
चिच्यायो होला,
त्यो सहायता चाहिँ कसरी सुन्नु भएन त्यो गाउँको मान्छेले, कसरी सुनिएन
कसरी सुनेन भने तपाईँहरूको
केही न केही त्यहाँ पनि रहस्य छ कि भन्ने तपाईँहरूको शङ्का लाग्छ।
हो कि होइन? भनेर त्यहाँ पनि एउटा केही न केही चाहिँ हुन्छ त कसरी सुन्दैन?
रहस्य छ कि भन्ने कुरा छरछिमेकमा पनि
म मेरो घरमा अब त्यो घर यो परतिर घर दाइको घर हो होइन, अब यहाँ घर छ, कुदेर आँगनको मुनि पुगेको छ, माथिल्लो घर छ, तल्लो घर छ, त्यहाँ कसरी सुन्दैन त?
त्यत्रो बच्चाहरू चिच्याएको होइन, त्यत्रो आमाहरू,
त्यो बच्चाहरू 6जना, एउटा मात्रै होइन, एउटा मारेको भए एउटालाई मारेर लगेर माऱ्यो भनिन्छ। 6जना मार्दाखेरि 6जनाको त त्यो सुन्दाखेरि त त्यो गर्दाखेरि त सबै थर्काएर भित्रै थर्क्यो होला। त्यतिखेर आएर च्याप्टो समातेर त पक्कै मारेन, त्यो हेर्दाखेरि पनि हो कि होइन।
आमाको उमेर त अलिक 80-70 कति भन्दै हुन्थ्यो होइन,
आमा त 80-85 वर्षै पुग्नु
80 पुग्नु भएको थियो होला।
अनि त्यस्तो वृद्ध आमालाई होइन
भएको थियो होला हो, त्यति नै पुग्नु भएको थियो होला होइन। तर त्यस्तो आमालाई त्यो बच्चालाई मार्नु हो कि होइन, नेत कस्तो थियो होला। तर यो होइन यस्तो गर्नु चाहिँ यो भरिसक हामीलाई भरिसक यो चाहिँ सबैले होइन प्रशासनले पनि न्याय
चाँडोभन्दा चाँडो न्याय दिला।
प्रशासनसँग कतिको तपाईँको चित्त बुझ्दो काम गरेको छ जस्तो लाग्छ तपाईँलाई?
काम गरेको छैन प्रशासनले पनि होइन। त्यो लास टिपेर लानु, एउटा जाँदाखेरि यसरी हामीले यसो गरिरहेछौँ, तपाईँलाई न्याय दिलाउँछौँ हामी भनेर टिपेर लगेको भने चित्त बुझ्छ नि।
एउटा आश्वासनसम्म देखाएन भनौँ है।
एउटा दिएको थियो भने हामीलाई नै हुन्थ्यो नि त होइन। हामीले बाटो
एउटा कुरा चाहिँ अब काठमाडौँबाट सिआइबीको टिम आउँदैछ अनि कुकुरहरू राखिएको छ।
हजुर
अब यो कुकुरले चाहिँ पत्ता लगाउँछ सिआइबी टिम काठमाडौँबाट आएपछि भन्ने यहाँको जनताको चाहिँ पीडित पक्षको केही चाहिँ मनमा कुराहरू थियो होइन, त्यो नभएपछि चाहिँ आज केही आन्दोलन पनि भएको होला होइन।
हो, त्यसले हो त्यही हो। अब उनीहरूले चाहिँ आउँछ, कुकुर आउँछ, अब कुकुर आएर राखेको छ होइन, कुकुर आएर आएछ, उहाँ काठमाडौँदेखि सिआइबी आउँछ, सिआइबी आएर चाहिँ उहाँदेखि अनि परिचालन गर्ने भनेर चाहिँ उहाँहरूले राख्नुभएको हो कि होइन, उहाँहरूले राख्नुभयो। अब होला नि त भन्यो हामीले। भरे लास्टमा 81 उठाएर सबै बोटु लिएर लास लगेर जाँदाखेरि यो आन्दोलन भएको यही हो।
एक्कासी उठायो लास।
भनेपछि सिआइबी पनि त्यहाँनिर आएन आज,
आएन आएन
आएन
जस झुकाइयो भनौँ न, निकै लामो समयसम्म चाहिँ।
हजुर, झुक्कै होइन, झुटो बोलियो यही हो।
यो चाहिँ झुकाइएको देखियो।
हो देखियो।
सायद। अब भनाइमा सिआइबी
अब भनाइमा
तपाईँहरूले पनि
आयो भन्ने भनाइ पनि छ होइन, तर अब सिआइबी आयो आएन हामीले देखिएन।
त झुकिएन, हामीले देखिएन होइन, हामीले आँखाले नदेखेको कुरो हामीले देख्यौँ भन्ने कुरो हुँदैन।
जे क्षेत्रीय टोली आएको हो देखिएको हो, कुकुरसहितको टोली म आफू स्वयं लगेर मैले प्रवेश गराएको हो।
कुकुर साइडको टोली त अघिल्लो दिनै 6 बजे आएको भनेर भनेको थियो होइन,
अघिल्लो दिन राति आएको हो, तर आज काठमाडौँबाट आउने सिआइबी टोली भनेर यो टोली आयो है भनेर
अघिल्लो दिन भन्नाले पनि हिजो राति 8 बजी आइपुगेको होला होइन,
हिजो राति।
हामीलाई जानकारी छैन।
हिजो राति 8 बजी आइपुगेको यो।
अनि जुन चाहिँ अब सिआइबी टिमलाई पर्खिँदा चाहिँ अब पत्ता लाग्छ कि भन्ने उहाँहरूको हो होइन, नभएपछि आन्दोलन भयो।
हाम्रो आश्वासन
तर तपाईँहरूलाई पनि अब हामीलाई पनि लाग्छ सिआइबी टोली आएका छन्, अब आएको थिएनन् होइन, अब उहाँहरूले कुकुरले चाहिँ पत्ता लगाउँछन् भन्ने चाहिँ विश्वासतामा थिए, त्यो नभएपछि आन्दोलन भयो होइन।
हजुर हजुर त्यही हो।
आन्दोलन
हस् त।
भोलिको दिनमा तपाईँहरूले न्याय पाउनु भएन, यस्तो थुप्रै केसहरू छन् जुनमा चाहिँ प्रहरीको चौकीमा होइन थाकमाथि थाक धुलो जमेर बसेका छ। भोलिको दिनमा यो केस पनि यस्तो धुलो जम्यो भने तपाईँहरू के गर्नुहुन्छ अथवा कस्तो प्रोसेस?
होइन, हामी आन्दोलन यो हामी निकाल्छौँ यो हामी यसरी हेरेर रुँगेर हामी बस्दैनौँ होइन, तर हामी निकाल्छौँ यो।
हामी आन्दोलन गर्छौँ।
तपाईँहरूले दुई दुई दिन सब उठाउन दिनु भएन, किनभने सिआइबी टिम आउँछ र राम्रोसँग
हजुर
आउँछ र
अनुसन्धान हुन्छ र केही सुराग भेटिन्छ कि भनेर तपाईँहरूले पनि सबलाई होइन
होइन, उहाँहरूले पनि केही गरिदिनुहुन्छ
रोकेर राख्यौँ।
रोकेर राख्नु।
होइन, केही भेटिएला उहाँहरूले पनि आएर समाउनु होला भनेर हामीले पनि रोकेर राखेको हो होइन, तर हामी यतिकै बस्दैनौँ।
यो संखुवासभा मात्र होइन, नेपालको विभिन्न ठाउँमा यति बेला विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। कुनै घटना त तपाईँ अनि हामीले एकछिन सोच्न बाध्य नै बनाउँछ, जस्तो कि आजको घटना भयो होइन।
हजुर
यस्तो घटनाहरू घटिरहँदाखेरि चाहिँ प्रहरी प्रशासनमा केही कमजोरी छ कि अर्थात् के शान्ति सुरक्षाको कमी भएर पो यस्तो भएको हो कि के जस्तो लाग्छ तपाईँहरूलाई?
यो प्रहरी प्रशासन मार्फत अलिकति सोझो सिधा र यस्तै अब भनौँ न हामी गाउँवासीलाई अलिकति विकट ठाउँ यिनीहरूले के बुझेको छ, यिनीहरूले के जानेको छ र भन्ने
अलिकति विकट ठाउँ पनि भन्यो।
हामीले होइन, हामीले यिनीहरूलाई त एउटा अलिकति केही भनेपछि हामी पेल्न सक्छौँ नि भने जस्तो हो।
अलिकति हेपाइतीको सोचाइ हो कि भने जस्तो हामीलाई लागिरहेको छ।
होइन, जस्तै एकदमै विकसित ठाउँ तल होइन, तलतिर एकदम तराईका विभिन्न भागहरू, झापा, मोरङ थुप्रै ठाउँहरूमा पनि यस्ता विभिन्न घटनाहरू घटिरहेका छन् होइन।
हजुर,
यो सबै घट्नुको पछाडि चाहिँ होइन अलिकति कानुन कहीँ कतै फितलो भएको हो कि जस्तो लाग्छ लाग्दैन हजुरको?
यो कानुन फितलो भएकै हो। यसमा हामीलाई कानुन फितलो भएकै महसुस गर्छौँ हामी।
अब यो हजुर
किनभनेदेखि नत्र भनेदेखि अलिकति कानुन कडा हिसाबले जस्तो कि यस्तो ज्यानमाराहरूलाई फाँसीको सजाय दिने, चोरी गर्नेलाई हात काटिदिने, यो खालको चाहिँ एउटा कानुन बन्ने हो भने अवश्य पनि यो अलिक निर्मूल हुँदै जान्थ्यो होला।
भनेपछि आजको जुन घटना छ एउटै परिवारको चाहिँ 6-6 जना सदस्यलाई काटेर विभिन्न ठाउँमा फालिएको छ होइन, मारिएको छ, एकदमै विभत्स तरिकाले हत्या गरेको छ।
फालिएको छ, मारिएको छ।
यो नरपिशाचले चाहिँ तपाईँहरू पनि एकदम आतुर हुनुहुन्छ, को रहेछ त होइन, किन चाहिँ यस्तो गरेछ त भनेर तपाईँहरू ती अपराधीलाई हेर्नको लागि एकदमै आतुरमा पनि हुनुहुन्छ।
हजुर हजुर,
हामीलाई भरिसक जति छिटो प्रशासनले होइन, जति छिटो हामीलाई अपराधी चाहिँ हामीलाई अगाडि निकाल्दै हुन्थ्यो, यही मात्रै हो हामीलाई
हाम्रो माग यो पनि छ कि भर्सक त्यो अपराधीलाई समाएर यही 1 नम्बर वार्डमा घटाइएको घटनास्थलमा त्यसलाई ल्याइदिएर
ल्याउने होइन, ल्याउने जिम्मा हामीलाई भरिसक
जिम्मा दियोस्।
हामीलाई जनतालाई जिम्मा दिएदेखि कानुनको कड्कलामा हामी 1 नम्बर वाडावासी सबैजना आबद्ध भएर जान सक्छौँ।
हामीलाई जनतालाई दियोस्, जिम्मा दियोस् भन्ने हाम्रो यही हो धारणा।
जसरी तडपाएर मारिएको छ, बच्चाको जसरी हत्या गरिएको छ, वृद्धको जसरी हत्या गरिएको छ, सोझो सिधा जनता जसरी मारिएको छ, त्यसलाई पनि त्यसरी नै माथि झुन्ड्याएर तलबाट आगो लगाएर सेकाएर तडपाई तडपाई मार्न पाएदेखि हाम्रो आत्माले शान्ति पाउँथ्यो भन्ने हाम्रो भावना छ।
पक्कै पनि दर्शकबिन, उहाँहरूको यो आक्रोश पनि हो र सम्पूर्ण देशवासीकै यो आक्रोश पनि हुन्छ। एकै घरका 6-6 जनालाई चाहिँ बारीमा, घरमा परतिर खोल्सा औँधी लगेर यसरी विभत्स हत्या गर्दाखेरि आफन्तजन अथवा छरछिमेकी जो कोहीलाई पनि यो भन्नु पनि हामी हाम्रो देशको संविधान नियम कानुन अनुसार उहाँहरूलाई उसलाई पक्रेर पक्कै पनि सजाय हुनेछ। उहाँहरूले भने जस्तो आगै लाउने त्यस्तो भन्ने कुरा त होइन, र पनि उहाँको आक्रोश हो भन्दै आजको कार्यक्रमलाई यहीँ सक्न चाहन्छु। हवस् त, नमस्कार।